नमस्ते सबैमा, आज धेरै पछि फेरि एउटा नयाँ भिडियो लिएर आएको छु हैन। अहिले चाहिँ कामको व्यस्तताले गर्दाखेरि अहिले भर्खरै कलेजको गएको फी पनि तिर्दैछु, त्यसैले चाहिँ कामको एकदमै व्यस्तता छ हैन, एकदमै कामको प्रेसरहरू छ कलेज सँगसँगै गर्दाखेरि। यस्तै हो हैन, जापानमा अब के हुन्छ भन्ने कुरा चाहिँ तपाईँ आइसकेपछि थाहा पाउनुहुन्छ त सबै कुराहरू हैन। र अहिले चाहिँ नर्मली जापानको अवस्था हेर्दाखेरि लकडाउनहरू सबै यो बन्द भएको छ, सबै खुलेको छ हैन। अनि कोरोनाको कान्छेन्सियाहरू पनि पुरै अहिले घटेको छ हैन, बिरामीहरू पनि एकदमै घटेको छ, एकदमै नर्मल स्थितिमा गइरहेको छ अहिले हैन। अनि अब नेपालमा सिओई पाएर बसेका धेरै स्टुडेन्टहरू चाहिँ नेपाल जापानमा आउन पाउनु भएको छैन। त्यो कारणले गर्दाखेरि त्यो स्टुडेन्टहरूलाई मात्र होइन कि यहाँ भएका निहङ्गो गाक्कोहरू छन् नि, जुन ती स्टुडेन्टहरूलाई कुरेर बसेका छन्, ती निहङ्गो गाक्कोहरूलाई नि एकदमै ठुलो असर परेको छ कि जुन सेन्सेहरूको कामै छैन, अब स्टुडेन्टै नआएपछि कसलाई पढाउने होइन, कामै छैन। त्यसैले ती सेन्सेहरूलाई नि एकदमै असर परेको छ। त्यही कुराहरूले गर्दा पनि अब छिटै एउटा रिइन्ट्री त खुलिसकेको छ होइन, अस्ति मात्र खुल्यो र अब छिटै नै रिउगाकुसेहरूको लागि पनि छिटै खुल्छ भन्ने आशा गरेको छु र छिटै खुल्छ पनि अब, किनकि त्यो अवस्था भइसकेको छ अब चाहिँ। र अब जस नेपालमा हुनुहुन्छ अहिले सिओई आएर बसेको कतिजना र अब जापान आउन इच्छुक धेरैजना पनि नेपालमा हुनुहुन्छ होइन, उहाँहरूको लागि एकदमै एकदमै युजफुल हुने भिडियो लिएर आएको छु होइन। र त्यो भिडियोको नाइयो चाहिँ के छ भन्दाखेरि, कन्टेन्ट चाहिँ के हो भन्दाखेरि जापान आउँदा के के लिएर आउने, नेपालबाट जापान आउँदा के के सामान लिएर आउने। यस, मैले सबभन्दा दुःख पाएको यो सामानहरू ल्याउँदा गल्ती गरेर के कुन सामान ल्याउने र कुन सामान आफूलाई चाहिन्छ जापान आइसकेपछि र कुन सामान नेपालबाट ल्याएको सामान जापान आइसकेपछि युजै हुन्न। यो कुरा चाहिँ एकदमै दिमागमा राख्नुपर्छ जस्तो लाग्छ कि नेपालबाट जापान आउँदाखेरि। र मैले पनि धेरै दुःख पाएको कि यो कुराले गर्दाखेरि। धेरै सेम्पाईहरूलाई फोन गरेर नि सोधेँ होइन, के के सामान लिएर आउँदा ठिक हुन्छ र के के लिएर आउँदा के के लिएर आउनुपर्छ भन्ने विषयमा चाहिँ मलाई धेरै कुराहरू ए यो लिएर आइज ऊ लिएर आइज भन्नुभयो होइन। तर पनि यहाँ आइसकेपछि त्यो सामान युजै नभएको नि छ र एकदमै चाहिएको सामान नलाएको पनि छ कि। त्यसैले गर्दा चाहिँ यो भिडियो चाहिँ हजुरहरूलाई युजफुल हुन्छ जस्तो लागिरहेछ मलाई चाहिँ एकदमै। र मैले यस विषयलाई चाहिँ नेपालबाट जापान आउँदा के के लिएर आउने भन्ने विषयलाई चाहिँ तिनवटा क्याटेगोरिजमा बाँडेको छु होइन। तिनवटा क्याटेगोरिज चाहिँ के के छ भन्दाखेरि एउटा स्टडी मेटेरियल्स छ, एउटा चाहिँ लुगाहरू छ, के के लुगाहरू लिएर आउने भन्ने कुरा, एउटा चाहिँ फुड छ है। फुड भनेको हाम्रो के के खानेकुराहरू के के लिएर आउने भन्ने, र त्यसभित्र चाहिँ अरू अरू कुराहरू पनि मिसाएको छु होइन। ल अब कन्टेन्टभित्र छिरौँ है त। स्टडी मेटेरियल्स चाहिँ फर्स्टमा, स्टडी मेटेरियल्समा चाहिँ कपी पेन भयो होइन फुचुमा भन्दाखेरि। र कपी पेन चाहिँ हाम्रो कस्तो हुन्छ भन्दाखेरि जापान आइसकेपछि हाम्रो पढाइ चाहिँ सब सेन्सेहरूले नियङ्गो गाकोमा पढ्दाखेरि चाहिँ सेन्सेहरूले हामीलाई सबै प्रिन्ट ल्याएर दिन्छ कि, हरेक दिन प्रिन्ट ल्याएर दिन्छ र त्यही प्रिन्टबाट हामीले पढ्नुपर्छ र त्यही प्रिन्ट सेन्सेलाई होमवर्क भए पनि त्यही प्रिन्टमा गर्ने, सेन्सेलाई बुझाउने, त्यस्तो हुन्छ कि। त्यही भएर हाम्रो यहाँ चाहिँ कपी चाहिँ चाहिँदै चाहिँदैन पढ्दाखेरि चाहिँ। अब तपाईँले अब एकदम मिहिनेत गरेर पढ्छु, सेन्सेले भनेको कुराहरू सबै मेमो गर्छु भन्नुभयो भने त एउटा सानो मेमो च्याउ भन्छ, मेमो योसी जस्तो टाइपको सानो लिएर आउँदा भयो होइन। तर चाहिँ कपी चाहिँ लिएर आउनुपर्छ जस्तो मलाई लाग्दैन है। त्यसपछि पेनको कुरा के भयो भन्दाखेरि जापानमा पेन चाहिँ युजै हुन्न, पेन युजै हुन्न 1% पनि, अझै गाकुसे जिदाईमा त 1% युज हुन्न, किनकि तपाईँको सबै कुराहरू लेख्ने भनेको पेन्सिलले जापानमा। त्यसैले यहाँ आइसकेपछि पनि हुन्छ होइन। तपाईँ पेन्सिलहरू चाहिँ छ सातवटा पेन्सिल र इरेजर हाल्नुपर्छ। अब यहाँ आइसकेपछि त्यस्तै हो, तपाईँको काम एक महिना जति काममा नलाग्न पनि सक्नुहुन्छ होइन। एक महिनापछि लागेर त्यही स्यालेरी क्युरो आइसकेपछि त्यसैबाट किन्ने हो। त्यसैले गर्दाखेरि तपाईँले पेन्सिल र इरेजर चाहिँ हाल्न नबिर्सिनु होला। त्यसपछि अर्को कुराहरू आयो तपाईँलाई फोटो। मलाई एकदमै फसाएको कुरा के यो कन्सल्टेन्सीले भन्छ फोटो, मलाई त कतिवटा, मलाई 70वटा फोटो खिचेर पठाएको थियो कि कन्सल्टेन्सीले। यो जापान गएपछि कति फोटो चाहिन्छ, खिच खिच खिच, फोटो खिचेर राख, जापान सबभन्दा धेरै फोटो चाहिन्छ भनेर मलाई फसाइदियो क्या। त्यो भनेको एकदमै गलत, एकदमै गलत। किनकि जापानमा कुनै पनि फोटो 3 महिना कटिसकेपछि युज हुँदैन कि। त्यसैले तपाईँहरू 3 महिना कटिसकेपछि त्यसको डेट एक्सपायर हुन्छ, त्यसैले तपाईँले नयाँ फोटो खिचेर हाल्नुपर्छ। त्यही कारणले गर्दाखेरि मलाई त्यो 70वटा फोटो खिचेर पठाएको थिएँ। ए अब जापान गइसक्ने भयो अब भनेपछि यस्तो फोटो त के खिचिहालौँ न भनेर लागिन्छ होइन त्यति बेला। त्यही भएर त्यो फोटो चाहिँ तपाईँहरूले म्याक्सिमममा पनि 5-6वटा, 7-8वटा बाहेक त्यति धेरै ल्याउनै पर्दैन कि फोटो। किनकि तपाईँ यहीँ आइसकेपछि तपाईँको यहीँ ठाउँ ठाउँमा फोटो खिच्ने मेसिनहरू हुन्छ, आफै राखिदिएको हुन्छ। तपाईँहरू फोटो खिच्ने टक्क आफैले फोटो खिच्ने, आफै यो कोही हुन्न, मान्छे बिनाको मेसिनहरू हुन्छ, त्यहीँ आफैले खिच्ने राख्ने, त्यस्तो हुन्छ फोटो। आफै सेटअप गर्ने, त्यहाँ गएर आफैले खिच्ने, फोटो राख्ने। र मैले एक कुनै अब एक दुई दिनपछि युट्युबमा चाहिँ यही भिडियो मार्फत भन्न चाहन्छु, त्यो फोटो चाहिँ कसरी खिच्ने भन्ने, जापानमा आइसकेपछि कसरी फोटो खिच्ने त भन्ने त्यो एउटा भिडियो पनि आन्नाइ टाइपको भिडियो पनि राख्दैछु होइन, प्रतीक्षा गर्नु होला त्यो है। त्यसपछि म कहाँ आइस, अनि त्यसपछि ब्याग, एउटा स्कुल ब्याग, कलेज जाँदाखेरि पेन्सिलहरू सबै राख्न मिल्ने टाइपको एउटा राम्रो र बलियो ब्याग चाहिँ लिएर आउनु होला। त्यसपछि छ कपडाहरू, अनि त्यस स्टडी मेटेरियल्स चाहिँ यति भयो है। त्यसपछि छ हाम्रो कपडा। कपडामा चाहिँ हाम्रो रहेको छ सुरुमा सुज है। तपाईँले जापानमा चाहिँ जुत्ता एकदमै एकदमै तपाईँ हिँड्नुपर्ने भएकोले, एकदमै हिँड्नुपर्ने भएकोले तपाईँले 3 अथवा 4 जोडी, म त जुत्ता त जति ल्याए नि हुन्छ भन्छु कि, किनकि अब तपाईँ पछि यहीँ जापान आइसकेपछि पैसा कमाइसकेपछि हो मलाई आज नेपालको सामान मन परेन भन्ने कुरा छुट्टै हो होइन, म जापानिज प्रोडक्ट लगाउँछु भन्नुभयो भने छुट्टै कुरा। तर पनि जुत्ता चाहिँ 3 अथवा 4 जोडी, एउटा नर्मल्ली एउटा बाहिर हिँड्दा लाउन मिल्ने, एउटा चाहिँ पार्टी सुज टाइपको ब्ल्याकमा होइन, पार्टी सुज टाइपको कोट प्यान्टसँग लगाउन मिल्ने। त्यसपछि 3 जोडी चाहिँ नर्मल्ली बाहिर हिँड्दाखेरि राम्रो खाले जुत्ताहरू राख्नु होला। त्यसपछि तपाईँको रहेको छ कोट प्यान्ट हो। कोट प्यान्ट चाहिँ ब्ल्याकमा एक जोडी अवश्य हाल्नु होला, किनकि तपाईँको अब न्युखानमा जाँदा पनि तपाईँहरूले सायद ख्याल त गर्नुभयो होला होइन, कोट प्यान्ट चाहिन्छ भन्ने। यहाँ पनि तपाईँको हरेक सेमिनारहरू हुन्छ, जस्तो कलेजको न्युगाको सिकी भन्ने हुन्छ होइन, त्यसपछि तपाईँको सचुक्यो सिकी हुन्छ, ग्रेजुएसन डे हुन्छ। त्यसपछि त्यो सचुक्यो सिकीहरूमा चाहिँ तपाईँको ब्ल्याक कोट युज हुने भएकोले ब्ल्याक कोट चाहिँ हाल्नु होला है। त्यसपछि रहेको छ तपाईँको ज्याकेटहरू है। जापानको मौसम नेपालको भन्दा एकदमै फरक छ होइन, एकदमै हिउँ पर्ने, ननस्टप हिउँ पर्ने ठाउँहरू हुन्छ, होक्काइदो भन्ने जस्तो ठाउँहरू पनि छ होइन। त्यसैले त्यस्तो ठाउँहरूमा पर्नुभयो भने एकदमै गाह्रो हुन्छ। त्यसैले चाहिँ ज्याकेटहरू चाहिँ एकदमै न्यानो र एकदमै तातो तातो ज्याकेटहरू खाले चाहिँ ज्याकेटहरू 3 जोड जति हाल्नु होला। त्यसपछि हाइनेकहरू एकदम यहाँ गला पनि ढाक्ने खाले हुन्छ नि हाइनेकहरू, त्यस्तो टाइपको हाइनेकहरू चाहिँ 2 जोडा हाल्नुपर्छ जस्तो लाग्छ मलाई। त्यसपछि कपडाहरू त त्यही भइहाल्यो, जिन्स प्यान्ट चाहिँ अब तपाईँलाई पनि आफूलाई पनि भर पर्छ कस्तो खाले मान्छे हो भन्ने तपाईँ होइन, त्यसमा पनि भर पर्छ। त्यसमाथि जिन्स प्यान्ट चाहिँ 3टा अनि सर्टहरू पनि 3टा अनि टी सर्टहरू चाहिँ अलि धेरै हाल्नु होला जस्तो लाग्छ। र त्यसमाथि पनि एउटा, अनि त्यसपछि एउटा ड्रेस चाहिँ नर्मल्ली काम गर्न सजिलो हुने खाले कपडा के, अलि जिन्स प्यान्ट त अलि तन्किन पनि गाह्रो हुन्छ, अब जापान आइसकेपछि त्यही हो, छिटो छिटो काम गर्नुपर्छ होइन, त्यसैले काम गर्दा चाहिँ सजिलो हुने खाले कपडा चाहिँ एक जोडा हाल्नु होला। त्यसपछि वालेट है, पर्स। त्यसपछि पर्स चाहिँ तपाईँ जापान आइसकेपछि तपाईँको धेरै कार्डहरू हुन्छ कि, तपाईँलाई हरेक कुराहरू जस्तै देन्सा चढ्ने भन्छ, तेइकिकेन भन्छ होइन, तपाईँहरू ट्रेन चढ्दाखेरि यस्तो धेरै, अनि तपाईँको आफ्नो जाइरो कार्ड हुन्छ, त्यसपछि गाकुसेई कार्ड हुन्छ होइन, त्यही भएर तपाईँको धेरै कार्ड हुने भएकोले त्यो कार्डहरू राख्न मिल्ने अलि लामो। र जापानमा सिक्काहरू तपाईँको कोइनहरू पनि धेरै कोइनहरू हुन्छ कि खाइमनो गर्दाखेरि, अनि त्यही भएर त्यो कोइनहरू पनि राख्न मिल्ने खाले त्यो खालको लामो पर्स चाहिँ लिएर आउँदा राम्रो हुन्छ। त्यसपछि त्यसपछि अर्को मैले गरेको एउटा गल्ती है, मैले लुगा धुने सामान लिएर आएको थिएँ, लुगा धुने साबुन लिएर आएको थिएँ यहाँ आउँदाखेरि। त्यो चाहिँ एकदमै पर्दैन, लुगा धुने साबुन चाहिँ ल्याउनै पर्दैन यहाँ, किनकि यहाँ चाहिँ सबै चाहिँ मेसिनले धुन्छ होइन, सबै कुराहरू मेसिनले गर्ने। त्यही भएर तपाईँको लुगा धुने चाहिँ केही हाल्नु पर्दैन, सरफहरू केही हाल्नु पर्दैन, किनकि यहीँ हुन्छ लुगा धुने सरफहरू सबै यहीँ हुन्छ। सेन्ताको की भन्छ त्यसलाई चाहिँ होइन, त्यो सेन्ताको कीमा चाहिँ यहीँ हुन्छ, त्यसैले तपाईँहरूले त्यस्तो हाल्नु पर्दैन। र अर्को चाहिँ अम्ब्रेला, छाता है, छाता चाहिँ एकदमै हाल्नु होला, एकदमै छाता चाहिँ तपाईँहरू हरेकचोटि हिँड्नुपर्ने हुन्छ। पानी एकदमै चुयु भन्ने मौसम आउँछ एउटा होइन, चुयु भनेको पानी मात्रै पर्ने मौसम हुन्छ, त्यसमाथि त्यही भएर छाता चाहिँ एकदमै राम्रो खाले हाल्नु होला। त्यसपछि तपाईँको रेनकोट हो, मैले चाहिँ रेनकोट नहालेर दुःख पाएको। रेनकोट चाहिँ हामी यहाँ आइसकेपछि यात्रा भनेको साथी भनेको हाम्रो साइकल हो क्या, साइकल जहाँ गए पनि साइकल, आरुबाइतोमा काममा गए पनि साइकल, कलेज गए पनि साइकल। त्यही भएर हरेक ठाउँमा पानी परेको बेलामा लास्ट दुःख हुने भएकोले त्यसैले रेनकोट लिएर आउनु होला। तर यहाँ चाहिँ जापानमा कस्तो रुल छ भन्दाखेरि तपाईँको साइकल चलाउँदै छाता ओढ्न चाहिँ पाइँदैन, एकदम फाइन लेख्छ त्यसको लागि चाहिँ। त्यही भएर रेनकोट चाहिँ अवश्य हाल्नु होला। र अर्को मेन कुरा के भन्दाखेरि तपाईँ नेपालबाट आउँदाखेरि साइकल जसरी पनि सिकेर आउनु होला। धेरै दुःख पाएको साथीहरू देखेको छु कि मैले यहाँ, हाम्रै भाइहरू पनि आउँदाखेरि होइन, दाइ साइकल सिक्नुपर्छ, सिक्नु पर्ने रहेछ नेपालमा, यत्तिकै आइयो होइन भनेर कि। त्यही भएर नेपालबाट आउँदा चाहिँ जसरी पनि साइकल चाहिँ एकदमै सिकेर आउनु है, नर्मल्ली हो त चाहिँ। यहाँ धेरै दुःख पाइन्छ कि साइकल जानेन भने, किनकि यहाँ आए जापान टेकेपछि काम सुरु भएपछि हिँड्ने चाहिँ साइकलमा हो, त्यसैले साइकल चाहिँ जसरी पनि सिकेरै आउनु होला है। त्यसपछि चार्जर, तपाईँको एन्ड्रोइड मोबाइल छ भने यहाँ चाहिँ च्याप्टोको मात्रै के, च्याप्टो मात्रै चार्जर हुन्छ, प्लगहरू च्याप्टो मात्रै हुन्छ, त्यसैले च्याप्टो चार्जर चाहिँ लिएर आउनु होला। र नर्मल्ली म फुड कपडाहरूमा चाहिँ के के परेन होइन, अब के के नपरेको कुराहरू पनि छ होइन, त्यो चाहिँ एको खानगाई गरेर हुन्छ नि, एको खानगाई भन्छ जस्तै एक धेरै कुरा सोचेर लिएर आउनु होला होइन। त्यही हो नर्मल्ली भन्दाखेरि कन्क्लुजन भन्दाखेरि कपडाहरू त्यही हो। नर्मल्ली गर्मीको कपडा भन्दा पनि तपाईँले जाडोको कपडालाई मेन फोकस गर्नु होला कि, किनकि जाडोको कपडाहरू, जाडोमा कपडाहरू भएन भने र आफूसँग पैसा पनि छैन भने किन्न लास्टै महँगो पनि हुन्छ यहाँ होइन, कपडाहरू लास्टै गाह्रो पनि हुन्छ कि, जाडोको कपडाहरू त लास्टै महँगो हुन्छ कि। त्यही भएर त्यो चाहिँ राम्रोसँग सोचेर लिएर आउनु होला है। र अब फुडको कुराहरूमा जाऊँ है, खानेकुराहरू के के लिएर आउने। खानेकुराहरूमा चाहिँ मेनमा चाहिँ पकाउने सामान है, पकाउने सामानमा चाहिँ मेरो कुकर है, एकमा कुकर चाहिँ जसरी पनि लिएर आउनुपर्छ होला जस्तो लाग्छ, किनकि हामी नेपालीहरू होइन, हामीलाई यहाँ आएर पनि पकाएरै खानुपर्छ, त्यसैले कुकरमा हामीलाई दालहरू पकाउन यताउता पकाउन सजिलो हुन्छ होइन, यहाँ कुकरहरू त्यस्तो पाउँदैन, त्यसैले कुकर चाहिँ एकदमै लिएर आउनु होला जस्तो लाग्छ मलाई। त्यसपछि तपाईँको यो खाना खाने थालहरू यिनीहरू चाहिँ तपाईँको इच्छा है, जस्तो यहाँ चाहिँ ह्याकुएन सप भन्ने हुन्छ कि, तपाईँको हरेक कुराहरू ह्याकुएनमा पाउने, सबै कुराहरू तपाईँको जेकिङ भन्छ, ट्याक्स गरेर 110 रुपियाँ पर्छ होइन, तर तपाईँको सबै नर्मल्ली यी फुचु नर्मल्ली थालहरू यिनीहरू प्यानो सबै कुराहरू ह्याकुएन सप 100मा पाइने पसल हुन्छ यहाँ होइन, तपाईँले त्यहाँबाट ल्याउन सक्नुहुन्छ कि सबै कुराहरू 100 रुपियाँमा पाइन्छ, सबै कुराहरू धेरै कुराहरू राखेको हुन्छ त्यहाँ 100 रुपियाँमा। त्यसैले तपाईँलाई ल्याउन मन छ भने एउटा खाना खाने थाल, चम्मच र कचौरा यो चाहिँ तर नराख्दा नि हुन्छ यो, किनकि सामानहरू मात्रै धेरै हुन्छ, यसले यहीँ आएर ल तपाईँले थाल एउटा नर्मल्ली चम्चा र कचौरा 300मा किन्न पाउनुहुन्छ भने यहीँ पनि त भइसक्यो नि होइन। त्यसपछि अब मसलाहरू है, मसलाहरू चाहिँ एकदमै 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 है, मसलाहरू चाहिँ खाना पकाउने मसलाहरू चाहिँ बेसार भयो होइन, एउटा जिरा मसला भयो, यिनीहरू चाहिँ एकदमै राख्नुपर्छ जस्तो लाग्छ कि। यहाँ पनि त अब नजिकै हलाल फुडहरू अनि नेपाली पसलहरू छ भने त पाउँछ, तर पनि एकदमै महँगो हुन्छ यहाँ। नेपाली पसलमा यति महँगो हुन्छ कि मसलाहरू नेपालमा एकदमै सोचेको भन्दा पनि धेरै महँगो हुन्छ होइन। त्यही भएर मसलाहरू यो बेसारहरू चाहिँ एकदमै राख्नु होला। त्यसपछि गुन्द्रुक, अब तपाईँहरूलाई लाग्छ होला यार जापान गएपछि नि कसले गुन्द्रुक खान्छ भन्ने होइन, त्यस्तो मान्छेहरू नै हुनुहुन्छ होला। तर हामी नेपाली हो होइन, नेपाली भएपछि अब गुन्द्रुक नै मिठो लाग्यो, अब मिठो लाग्ने नमिठो लाग्ने मान्छेहरू नै हुनुहुन्छ होइन, आफ्नै इच्छा। तर गुन्द्रुक चाहिँ राख्नु राम्रो हो जस्तो लाग्छ, किनकि कामबाट एकदमै छिटछिटो अब काम कलेज सकिँदा बित्तिकै काम जाने हो, अनि केही खाएको छैन भने पनि गुन्द्रुक उमालेर हल्का के राखेर होइन भातसँग खान भइहाल्यो। त्यही भएर अनि अचारहरू है, अचारहरू भयो भने त्यही गुन्द्रुक सँगसँगै अचार मिसाएर खायो भने अलि मिठो भइहाल्छ होइन, त्यही भएर अचार पनि ल्याउँदा राम्रो हुन्छ जस्तो लाग्छ। त्यसपछि यहाँ चाहिँ यही भयो है कन्क्लुजन, यो माथि चाहिँ कपडाहरू भयो, त्यसपछि खानेको सामानहरू भयो होइन, खानेको सामानहरू कुकरहरू भयो, दालहरू भयो होइन। दाल चाहिँ 3-4वटा पोका, दाल चाहिँ बिग्रिन्न, त्यही भएर चाहिँ 3-4वटा पोका चाहिँ एकदमै ल्याउनु है, एकदमै ल्याउँदा राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यसपछि गयो औषधिहरू। औषधिहरू चाहिँ के के लिएर आउँदा ठिक होला जस्तो लाग्छ मलाई। मलाई चाहिँ एउटा प्यारासिटामल होइन, सिटामल टाउको दुख्दाखेरि खाने होइन, यताउता के भइहाल्यो भने टाउको दुख्दाखेरि खाने एउटा प्यारासिटामल चाहिँ ल्याउँदा ठिक होला जस्तो लाग्छ। र त्यसपछि रुगाको औषधि है, रुगाको नर्मल्ली चिसो भयो केही भयो भने रुगाको औषधि र अर्को पेट दुखेको औषधि, यति तिनवटा चाहिँ एकदमै राख्नु होला होइन। बाँकी कुराहरू चाहिँ यहीँ आएर अब औषधि भनेको डेट एक्सपायर हुन्छ छिटै, त्यही भएर चाहिँ यो यहीँ आएर किन्दा पनि हुन्छ यिनै कुराहरू होइन। र आजलाई चाहिँ यति नै है। बिचमा केही कुराहरू छुटेको पनि छ होला होइन, अब केही कुराहरू छुटेको पनि छ होला, धेरै कुराहरू होइन। त्यो छुटेको कुराहरू केही छ भने भन्नु होला यही भिडियोमा, यो ल्याउँदा कस्तो हुन्छ भनेर प्रश्नहरू पनि गर्न सक्नुहुन्छ होइन। र आजलाई चाहिँ यति नै। र अब सिओई पाएर जापानबाट, नेपालबाट अब जापान कुरेर बस्नुभएका भाइ बहिनी तथा दिदी दाईहरूलाई चाहिँ मेरो एकदमै शुभकामना होइन। छिटै जापानमा अब नर्मल टाइम हुँदैछ होइन, नर्मल्ली लकडाउनहरू पनि सबै बन्द हुँदैछ, अस्ति मात्रै पनि रिइन्ट्री खुल्ला गरे होइन। त्यसैले एकदम के जापानभित्र छिरिसकेपछि पनि क्वारेन्टाइन नै एकदम बस्नु नपर्ने, भ्याक्सिन पासपोर्ट भयो भने त्यस्तो बस्नु नपर्ने भन्ने रुलहरू पनि एकदमै के एसएससी गरिरहेछ होइन। त्यसैले चाहिँ हो नियमको पढ्नुहोस् राम्रोसँग र जापानमा आइसकेपछि मिहिनेत गरौँ, गाम्बारिमास्यो भन्छ नि त्यही गरौँ होइन। ल thank you so much, support गरिदिनु होला होइन, च्यानललाई लाइक कमेन्ट सब्सक्राइब हानिदिनु होला। Thank you so much guys. Okay.